संविधान दिवसमा अधिकारको कुराहरूको अलि बढी चर्चा परिचर्चा हुने गर्दछ। अझ त्यसमा पनि बालबालिकाको अधिकारको बारे धेरै सुन्न पाइन्छ। कतै गरिबीका कारण त कतै विषय शिक्षक अभावका कारण बालबालिका शिक्षाबाट वञ्चित भइरहेका छन्। विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको भए पनि राजनैतिक माग पूरा गराउन विद्यालय बन्द गर्ने परिपाटी आजसम्म पनि यथावत नै छ। बाल अधिकारको संरक्षणका लागि राम्रा नीति बने तापनि यसको कार्यान्वयन पक्ष भने फितलो देखिन्छ। अझै पनि बालबालिका श्रमिकको रूपमा होटेल, बस र घरमा काम गर्न बाध्य छन्।
बालबालिकालाई संविधानको अधिकारको कुरा एकदमै सुनिश्चित गरेका छौँ, प्रत्याभूति गरेका छ संविधानमा, सबै कुरा ठिकठाक छ। त्यसको हामीले के भन्छ भेरिफिकेसन गर्नु पर्यो नि त। बालबालिकालाई ठिक गरेको छ संविधानले, प्र्याक्टिकल्ली त्यो छ कि छैन, व्यवहारमा छ कि छैन।
सरकारले बालबालिकाको हक र अधिकार कार्यान्वयनका लागि गम्भीर रहेको बताउँदै आए पनि अझै पनि धेरै बालबालिका जोखिममा छन्। केही धर्मपुत्र र धर्मपुत्रीको नाममा बेचिएका छन् त केही बाल मन्दिरबाटै बेचिने क्रम रोकिएको छैन।
बालबालिकाकै सम्बन्धको कुरा गर्ने हो भने संविधानको मौलिक हक भनेको अत्यन्तै महत्त्वपूर्ण प्रावधान हो, जुन मौलिक हकको विषयलाई अदालतमा समेत त्यसले भनौँ अदालतमा समेत चाहिँ त्यसले प्रश्न उठाउन सक्ने प्रावधान हुन्छ।
एकातिर पहुँचको कुरा छ भने अर्कोतिर बालबालिकाहरू अव्यवहारिक हुँदै गएको नेताहरूको भनाइ छ। कस्तो शिक्षा प्रदान गरिँदैछ भन्ने कुरामा नै सवाल खडा भएको छ। अबको शिक्षा व्यवहारमुखी हुनुपर्नेमा सबैको जोड छ।
बालबालिकाको दिमागमा कस्तो कुराहरू रोप्नुहुन्छ त्यसै आधारमा ती बिरुवाहरू त्यसरी नै हुर्किन्छ। यस अर्थमा अब राज्यको पनि अवस्था कस्तो हुन्छ भन्दाखेरि आर्थिक अवस्था जति राज्यको बलियो हुँदै जान्छ अनि उसले स्वाभाविक रूपमा जनताप्रतिको जिम्मेवारीलाई अलिक बढीभन्दा बढी पुरा गर्न सक्दछ।
संविधानमा सुनिश्चित अधिकार कार्यान्वयनतर्फ नलाग्ने हो भने देशको भविष्यले प्रगतिको बाटो रोज्न सक्दैन। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।